अहिलेसम्म स्वदेशभित्रैको जनसंख्यामा कोरोना भाइरसको संक्रमण देखिएको छैन। पाँचैवटा संक्रमण विदेशबाट आएकामा देखिएको छ। तर संक्रमण पुष्टि भएका, तिनको सम्पर्कमा पुगेका र संक्रमण फैलिएका मुलुकबाट आएर बिना परीक्षण सहरदेखि गाउँसम्मै छरिएकाहरूको यात्रा विवरण केलाउने हो भने सहरदेखि गाउँसम्मैको ठूलो जनसंख्या संक्रमणको नजिक रहेको देखाउँछ।
कोरोना संक्रमण देखिएका चौथो व्यक्ति धनगढीमा फेला परे। उनी चैत्र 7 गते फ्लाइ इमिरेट्सको जहाजबाट युनाइटेड अरब इमिरेट्सबाट भारतको नयाँ दिल्ली ओर्लिएका थिए। त्यही दिन उनी दिल्लीबाट काठमाडौँ आए भिस्टारा एयरलाइन्समा। काठमाडौँ झरेपछि उनी एक आफन्तको बाइकमा धापासी गए। त्यस दिन त्यहीँ बसे। भोलिपल्ट बुद्ध एयरको विमानमा नेपालगञ्ज गए। नेपालगञ्जबाट अटो रिक्सामा कोहलपुर र त्यहाँबाट माइक्रोबसमा धनगढी स्थित आफ्नो घर गए। यसबीचमा उनी कतिजनाको सम्पर्कमा पुगे, सम्पर्कमा पुगेका व्यक्ति मार्फत यो भाइरस अरू कतितिर फैलियो अनुमान गर्न मुस्किल छ। तर एउटा संक्रमित मार्फत यो भाइरस फैलिने कति जोखिम छ भन्ने यस घटनाले देखाउँछ। कोरोना पुष्टि हुने धनगढीका युवकसँगै चैत्र 6 गते युनाइटेड अरब इमिरेट्सबाट एयर अरेबियामा आउने मध्ये उपत्यकाकै 8 जना देखिए, जसमध्ये काठमाडौँका 4 जना, ललितपुरका 3 जना र भक्तपुरका 1 जना छन्। 4 गते कतारबाट आएका मध्ये 17 जना उपत्यकाकै छन्, जुन उडानमा संक्रमण पुष्टि भइसकेकी काठमाडौँकी युवती र बागलुङकी युवती आएका थिए। उपत्यकामा प्रहरीले जम्मा 5 जनालाई भेटेर क्वारेन्टाइनमा राखेको छ। 12 जनासँग सम्पर्क भएको छैन। प्रहरीले क्वारेन्टाइनमा बस्नु र सरकारको सम्पर्कमा रहनु कुनै अपराध नभई आफू र अरूलाई जोगाउने कर्तव्य सम्झन नागरिकलाई अपिल गरेको छ। तर पनि लुक्न र लुकाउन खोजियो भने भित्रभित्रै यो भाइरस फैलिएर स्थिति विकराल बन्न बेर लाग्ने छैन। कान्तिपुर समाचारका लागि रमेश धमलाका साथमा रोशन बहादुर सिंह।